नमस्कार सम्पूर्णमा। 2083 साल असार 7 गते आइतबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा रासोपामा थप शक्तिशाली सभापति शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। पहिलो महाधिवेशनमा जुटेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विधानमै पार्टी सभापतिलाई अझै शक्तिशाली बनाउने परिकल्पना गरेको छ। पार्टी केन्द्रीय सचिवालयको अन्तिम बैठकबाट पारित संशोधित विधानलाई आइतबार हुने पार्टीको महाधिवेशनको पहिलो सत्रबाट पारित गर्ने तयारी छ। पार्टीको 151 सदस्य केन्द्रीय समितिमा सभापतिले 1/3 50 जना सदस्य मनोनित गर्न पाउने विधानमै व्यवस्था गरिएको हो। यो व्यवस्थाले पार्टीको मूल नेतृत्व अल्पमतमा पर्ने खतराबाट मुक्त हुने देखिएको छ। मिडिया नीति सच्याउन सरकारलाई अगुवाको आग्रह शीर्षकमा मुकुन्द लामिछानेले बुटवलबाट समाचार लेखेका छन्। सञ्चार क्षेत्रका अगुवाहरूले वर्तमान सरकारले लिएको मिडिया नीति उचित नरहेको भन्दै सच्याउन सरकारलाई आग्रह गरेका छन्। खास गरी विज्ञापन सम्बन्धी सरकारको निर्णयले सञ्चार क्षेत्र प्रभावित छ। सञ्चार क्षेत्र र पत्रकारलाई प्रत्यक्ष प्रभाव पारेको सरकारको विज्ञापन सम्बन्धी निर्णय सच्चिनु पर्नेमा मिडिया क्षेत्रका अगुवाहरू एक भएका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। लोकतान्त्रिक एसोसिएसनको निर्वाचनमा गैरे प्यानल विजयी शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको अध्यक्षमा रामप्रसाद गैरे निर्वाचित भएका छन्। एसोसिएसनको 13औं साधारण सभापछि भएको निर्वाचनमा गैरेले आफ्ना निकटतम प्रतिद्वन्द्वी किशोर कुमार केसीलाई फराकिलो मतान्तरले पराजित गर्दै नेतृत्व हात पारेका हुन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। भोटो प्रदर्शनसँगै सकियो रातो मच्छिन्द्रनाथ यात्रा शीर्षकमा समाचार प्रकाशित भएको छ। कृषि क्षेत्रको उन्नयनका लागि हरसम्भव प्रयास गरिरहेका छौँ शीर्षकमा समाचार प्रकाशित भएको छ। सर्पदंशका 279 जना बिरामी शीर्षकमा समाचार प्रकाशित भएको छ। क्यान्सर औषधि सहज उपलब्ध हुने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। विकासको पर्खाइमा खोली बडगाउँ शीर्षकमा प्रचण्ड खत्रीले रुकुम पश्चिमबाट समाचार लेखेका छन्। बर्ड फ्लू संक्रमण लुकाएको आरोपमा चिडियाखाना प्रमुख शाह छानबिनमा शीर्षकमा समाचार प्रकाशित भएको छ। सङ्घीयता सबलीकरणबारे समाचार लेखन सम्बन्धी कार्यशाला शीर्षकमा कृष्ण तिवारीले बाराबाट समाचार लेखेका छन्। रोल्पाली सेवा समाज कतारको अध्यक्षमा ईश्वरी सर्वसम्मत चयन शीर्षकमा तिलु शर्मा पौडेलले दोहाबाट समाचार लेखेका छन्। विद्यालय बस दुर्घटना हुँदा एकजनाको मृत्यु, 30 घाइते शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। प्रहरीले गोली चलाएर समात्यो लागु औषध कारोबारी शीर्षकमा समाचार प्रकाशित भएको छ। बस ट्रक ठोकिँदा एक महिलाको मृत्यु, 3 जना घाइते शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्। सामाजिक सञ्जालबाटै कमाई, डिजिटल मार्केटिङ सिक्दै ललितपुरका युवा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। कसका लागि दुई दिने बिदा शीर्षकमा विदुर कटुवालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी प्रश्नमा इरान अमेरिका सम्झौता शीर्षकमा साइमन म्याबोनकोले पनि विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। हराएको चिया कूटनीति शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपालको चिया क्षेत्र गम्भीर सङ्कटमा छ। भारतीय चिया बोर्डले 1 मे 2026 देखि लागू गरेको नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरका कारण नेपाली चिया निर्यात ठप्प प्राय छ। यससँगै नेपाली चिया गोदाममा नै थन्किएको छ। उद्योगीहरूले किसानलाई हरियो पत्तीको भुक्तानी गर्न, मजदुरको पारिश्रमिक दिन र राज्यलाई कर तथा विद्युत महसुल बुझाउन समेत सकेका छैनन्। चिया उद्योगीहरू धमाधम उद्योग बन्दको घोषणा गर्दैछन्। यस समस्याबाट नेपालको राष्ट्रिय अर्थतन्त्र, किसान, श्रमिक र व्यवसायी सबै प्रभावित भएका छन्। चिया उत्पादनमा 60,000 भन्दा बढीको प्रत्यक्ष रोजगारी छ। यस क्षेत्रबाट सरकारले वार्षिक करिब 1 अर्ब रुपियाँ राजस्व उठाउँदै आएकोमा उक्त राजस्व समेत गुम्ने खतरा बढेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। फिफा विश्वकप 2026 बढ्यो नकआउट चरणको सरगर्मी शीर्षकमा समाचार प्रकाशित भएको छ। Madan Bhandari cup under 19 volleyball आजदेखि शीर्षकमा समाचार प्रकाशित भएको छ। विवादमा हाइड्रेसन ब्रेक शीर्षकमा समाचार प्रकाशित भएको छ। स्किप्स बास्केटबल सुरु शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। नर्वेमा नेपालगञ्ज म्याराथनलाई एम्स सोसल अवार्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। राष्ट्रिय गौरवका सिँचाइ आयोजनामा 10 अर्बभन्दा बढी बजेट शीर्षकमा समाचार प्रकाशित भएको छ। उखु र बेसार खेतीको व्यावसायिक प्रवर्धनमा विनय त्रिवेणी गाउँपालिका शीर्षकमा समाचार प्रकाशित भएको छ। आइएमईको साङ्गीतिक एम्बेसडरमा प्रकाश सपुत नियुक्त शीर्षकमा समाचार प्रकाशित भएको छ। म्याग्दी हुँदै यो वर्ष 7 लाख पर्यटक मुस्ताङ पुगे शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।